एकपटक बिहारमा ठुलो बाढी आएछ। त्यो बाढीमा धेरै मान्छेहरू चाहिँ डुबेका उद्धार गर्नलाई पर्खिराखेका रहेछन्। त्यसै समयमा भारतीय सैनिकले चाहिँ हेलिकप्टर लगेर त्यहाँ उद्धार गर्न थालेछ कि। उद्धार गर्ने क्रममा चाहिँ त्यहाँ 300-400 जनाको उद्धार भएछ। फेरि त्यहाँ 300-400को उद्धार गर्दा गर्दा आर्मी पनि थकान भइसकेपछि आर्मीले त्यो गाउँको मुखियालाई भनेछन्, होइन मुखियाजी, तपाईँको गाउँमा कति मान्छे छन् कि बाढीमा डुबेका? तपाईँको जनसङ्ख्या गाउँको भएको जम्मा 300-400 जना छ, 500 जना होला। यहाँ 3-4 जनाको उद्धार गरिसक्यो, फेरि मान्छे थपिँदैछ, यो मान्छे कहाँबाट आइराखेको छ भन्दाखेरि मुखियाजीले भन्छ, हाम्रो गाउँमा मान्छे पनि यति नै हो, तपाईँले उद्धार गर्नुभएका मान्छे पनि ती नै हुन्। अनि तिनीहरू चाहिँ फेरि यिनीहरू यो यसरी किन नाटक देखाइराख्छन् भन्दाखेरि चाहिँ तिनीहरूले हेलिकप्टर अहिलेसम्म देखेका पनि थिएनन्, हेलिकप्टर चढ्ने मौका पनि पाएका थिएनन्। जसै तपाईँले उहाँहरूलाई डुबेको बचाउनुहुन्छ नि, हेलिकप्टरमा चढ्न पाउनुहुन्छ। फेरि तपाईँले जब तिनीहरूलाई उठाएर नदीको किनारमा ल्याउनुहुन्छ नि, फेरि अलि माथि गएर फेरि तिनीहरू चाहिँ पानीमा पौडी खेलेर डुबेर आउँछन् रे, फेरि तपाईँ उद्धार गर्नुहुन्छ। त्यस कारणले गर्दा उनीहरू बार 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 डुब्दै आउँदै तपाईँले बचाउँदै गर्नुभएको, त्यस कारणले गर्दा भन्ने कुरा एकपटक यो रमाइलो आएको थियो। त्यसैले बिहारलाई बिमार पनि भनिन्छ भन्छ नि, अब यस्तै षड्यन्त्रकारी नाटकले गर्दा हुनसक्छ। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो भिडियो सब्सक्राइब प्लस सेयर गरिदिनु होला। धन्यवाद।